All right, thank you so very much for your wonderful connection with school students. So all the students, once again, stand reach, attention. Okay, please hands down and stand reach, attention. Now, you might be having a look and we have video camera and behind the traffic officers. Since traffic police, traffic rules are having great importance and significance, we are being celebrated Traffic Week. Traffic Awareness Program is being celebrated since last week in Gandaki province. On this auspicious occasion, we have here the Nepal Government Traffic Headquarters. Some officials are being invited here. I would like to cordially invite over here the representative, Mr. Basanta Paudel. Give up a big round of applause to address the ceremony and the people right now over here. Welcome here, sir.
घरबाट स्कुल जाँदा, घरबाट स्कुल जाँदा, स्कुलबाट घर, घरबाट स्कुल जाँदा, स्कुलबाट घर, पूर्ण रूपमा रोकेपछि गाडीबाट झर, पूर्ण रूपमा रोकेपछि गाडीबाट झर। पैदल यात्रा हिँड्नु पर्दा, पैदल यात्रा हिँड्नु पर्दा सडक पेटी हिँड्नुपर्छ, पैदल यात्रा हिँड्नु पर्दा सडक पेटी हिँड्नुपर्छ, सडक पेटी हिँड्नुपर्छ। दुःख पीडादायी हुन्छ जीवन, दुर्घटना चिन्नुपर्छ, पीडादायी हुन्छ जीवन, दुर्घटना चिन्नुपर्छ। सधैँ हामी हिँड्नुपर्छ ट्राफिक नियम मानी, सधैँ हामी हिँड्नुपर्छ ट्राफिक नियम मानी, सुरक्षित बाटो काटौँ जेब्रा क्रसिङ छानी, सुरक्षित बाटो काटौँ जेब्रा क्रसिङ छानी। धन्यवाद। यस the old capital माध्यमिक विद्यालयका सञ्चालक, प्रोपाइटर सञ्चालकज्यू सुरेन्द्र कुँवरज्यू, यस बोर्डिङ स्कुलका प्रिन्सिपल सरहरू, सर म्याडम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज अचानक तपाईँको यो कार्यक्रममा ट्राफिक पुलिस किन आइपुग्यो, अचानक आइपुग्यो भन्ने यहाँहरूलाई खुल्दुली भइरहेको होला। हामी सवारी दुर्घटना न्यूनीकरणको लागि गण्डकी प्रदेशका 11वटै जिल्लामा हामीले गएको 25 गतेबाट साप्ताहिक कार्यक्रम, सप्ताह कार्यक्रम चाहिँ ट्राफिक सप्ताह कार्यक्रम मनाइरहेका छौँ र त्यही कार्यक्रम अन्तर्गत आज सप्ताहको सातौँ दिन, अन्तिम दिन हामीले यसअघि थुप्रै स्कुलहरूमा गएर चाहिँ ट्राफिक नियम सम्बन्धी जानकारीहरू गराइसकेका छौँ। दुर्घटना न्यूनीकरणको लागि महत्त्वपूर्ण भूमिका साना साना विद्यार्थी भाइ बहिनीहरूबाट पनि हुने गर्दछ। हामीले सडक प्रयोग गर्दै गर्दा सबैभन्दा बढी सडक प्रयोग गर्ने व्यक्ति भनेको विद्यार्थी भाइ बहिनी हुन्छन्, साना साना भाइ बहिनी हुन्छन्। त्यसकारण हामीले अन्य स्कुलमा गएर थुप्रै कार्यक्रम गरिरहेका थियौँ र आज अन्तिम दिन हामीले यस बोर्डिङ स्कुललाई चाहिँ हामीले छनौट गरेर आयौँ। यहाँ धेरै विद्यार्थी हुनुहुन्छ। त्यस कारणले गर्दा सडक प्रयोग गर्ने सबैभन्दा यो बजारमा, गोर्खा जिल्ला बजारमा सबैभन्दा धेरै विद्यार्थी यो ओल्ड क्यापिटल बोर्डिङ स्कुलका भएको हुँदा हामीले यसलाई छनौट गरेका हौँ। मैले अहिले सायरी, छोटो सायरीबाटै यहाँहरूले प्रष्ट बुझिसक्नु भएको छ। मैले भन्नुपर्ने कुराहरू सायरीबाटै आइसकेका छन्। तर पनि म के भन्न चाहन्छु, अहिले सवारी सडक सञ्जाल यति धेरै छ, सवारी साधन यति धेरै छन्। 1958 सालमा एउटा गाडी भित्रिएको थियो नेपालमा, हेटौँडाको भीम फेदी हुँदै, राणा शासन पालमा हेटौँडाको भीम फेदी हुँदै एउटा गाडी भित्रिएको थियो। आज हजारौँ गाडी सडकमा गुडिरहेका छन् र सडक सञ्जाल घर घरमा, गाउँ गाउँमा पुगेको छ। हामी घरबाट निस्किएपछि, चाहे हामी खेतबारीमा जाँदा, अहिले हेर्नुहोस् खेतबारीमा पनि ट्र्याक्टरहरू पुगिसकेको छ। त्यसकारण हामी घरबाट निस्किएपछि बेलुकी गन्तव्यमा नपुग्दासम्म, हामी घर नफर्किँदासम्म हामीले सडक प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले जहिले पनि दुर्घटनामा अन्य व्यक्तिहरूलाई चाहिँ हामीले औँलाइरहेका छौँ। म त्यो सडक प्रयोग गर्दै गर्दा हामी सुरक्षित छौँ कि छैनौँ, मैले कसरी त्यो सडक प्रयोग गरिरहेको छु भन्ने कुरा हामीले जान्न जरुरी छ। सर्वप्रथम हामी सडकलाई पैदल यात्रीको रूपमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। पैदल यात्री घरबाट निस्किन हामीले पैदल यात्री पहिला सुरुमा पैदल यात्रीको रूपमा प्रयोग गरिरहेका छौँ। मैले अहिले भनिसकेँ, सुरक्षित यात्राको लागि हामीले सबैभन्दा पहिला सडक पेटी छान्नुपर्छ।
हो, सबै ठाउँमा सडक पेटी नहुन सक्छ। यदि सडक पेटी भएको ठाउँमा मैले बजारमा देखिरहेको छु, दायाँ बायाँ सडक पेटी छ, मान्छेहरू बिच बिचमै बाटा बाटामा हिँडिरहेका छन्। त्यो सवारी साधन यस्तो यस्तो चिज हो, इन्जिन यान्त्रिक गतिविधिकोबाट चाहिँ चलिरहेको हुन्छ। त्यसले कहिले कतिखेर त्यसको ब्रेक फेल हुन्छ हामीले भन्न सक्दैनौँ। त्यस कारणले सवारी साधनले जोगाउला भन्नुभन्दा नि हामी सुरक्षित हिँड्नुपर्छ। सडक पेटी भएको ठाउँमा हामीले विद्यार्थी भाइ बहिनीहरूले हामीले सडक पेटीको प्रयोग गरेर हिँड्नुपर्छ। जब सडक पेटी छैन, हामीलाई बाटो क्रस गर्नु छ, सडक प्रयोग गर्नु छ भने सडकमा हिँड्दै हुनुहुन्छ, सडक पेटी छैन भने हामी जहिले पनि सडकको दाहिने किनारा चापेर, मेरो हात कता हो दाहिने, जहिले पनि यो कुरा यति कुरा ख्याल गर्नु, सडकमा सडक प्रयोग गरेर म सडकमा निस्किँदैछु भनेपछि दाहिने किनारा पारेर दाहिने हात पारेर सडकमा चाहिँ यात्रा गर्ने पर्ने हुन्छ।
Heads down. Score steady Attention. Once again, Russia.
किनकि हाम्रो नेपालमा कानुनले के दिएको छ भने बायाँ दिशाबाट चाहिँ सवारी साधन चल्छ। अब म पनि बायाँ दिशाबाट हिँडेँ, मेरो पछाडिबाट पनि बायाँ दिशाबाट सवारी साधन आयो भने त्यो सवारी साधनलाई मैले देख्दिनँ, त्यो सवारी साधन कुन गतिमा आएको छ, कसरी आएको छ, अनियन्त्रित छ कि छैन, मैले त्यो भ्याउ पाउन सक्दिनँ।
Steady race.
यदि म दाहिने किनारा भएर हिँड्यो भने मेरो अपोजिट साइडबाट दाहिने साइडबाट चाहिँ गाडी आइरहेको हुन्छ, त्यो गाडीको अवस्था देखेर त्यो गाडी अनियन्त्रित भएर आइरहेको छ भने मैले एक पाइलो मात्रै छल्दाखेरि पनि हामी सुरक्षित हुन सकिन्छ।
Officers, attention. Good. Good morning, students. Good morning, all the executive dignitaries, teachers, ladies and gentlemen.
एउटा कुरो। अर्को कुरो, सडक क्रस गर्दै हुनुहुन्छ तपाईँ, सडक पार गर्न पर्यो, फुटपाथले मात्रै भएन, अब सडक एक वारीबाट पारी जान पर्यो भने तपाईँ हामी जहिले पनि के गर्नुपर्छ त, सुरक्षित साथ रोक हेरेर जाऊ भन्छ।
Today is 30th May, 31, last of New Year, Baisakh. How nicely we finished 1 month.
सडकमा एकछिन टक्क उभिय, त्यसपछि दाहिने हेर, त्यसपछि बायाँ हेर, फेरि एकचोटि दाहिने हेर, दाहिने बायाँ तिनचोटि दाहिने हेर बायाँ हेरेर फेरि दाहिने हेर गरेर हामीले चाहिँ सडक अब सवारी साधन आएको छैन है भन्ने क्लियर बनाएर मात्रै हामी पार गर्न सक्छौँ।
It looks like yesterday. Now,
हामी विद्यार्थी भाइहरू देख्छौँ ग्रुपमा हात समातेर झप्पा हात समातेर चाहिँ बाटोमा हिँडिरहेको देख्छौँ। त्यो होइन, त्यसरी ग्रुपमा हिँड्नु हुँदैन। एक तातीमा हामी चाहिँ हिँड्यौँ भने सुरक्षित भइन्छ। बाटो क्रस गर्नु छ तर ग्रुप छ भने फेरि के गर्नुपर्छ त, हामी पङ्क्तिमा एकैचोटि सर्टै बाटो क्रस गर्नुपर्छ। अब सडकमा जेब्रा क्रसिङ छ कि छैन, हामीले मुख्य चोकहरूमा जेब्रा क्रसिङ देख्छौँ। जेब्रा क्रसिङबाट बाटो काट्नु चाहिँ हाम्रो चाहिँ दायित्व हो। जब जेब्रा क्रसिङलाई हामीले पाइला टेक्यौँ भने सवारी साधनले अनिवार्य रूपमा चाहिँ उसले रोक्नुपर्छ। यदि जेब्रा क्रसिङमा सवारी साधनले रोकेन भने हामीले कम्प्लेन गर्यौँ भने त्यो सवारी साधनमा हामी कारवाही गर्छौँ। त्यस कारणले मैले भने सवारी साधनले हामीलाई कहिले पनि चाहिँ त्यसको हेलचक्राइ गर्नु हुँदैन। हामी एकदम क्लियर भएर सडक प्रयोग गर्नुपर्छ। यो भयो सडक प्रयोग गर्ने। तपाईँहरू अधिकांश भाइ बहिनीहरू आज गाडी चढेर आउनुभयो, तपाईँ घरबाट गाडी चढेर आउँदो, तपाईँले चढ्दै गरेको आज बोर्डिङको गाडी तपाईँ पूर्ण रूपमा रोकेपछि चढ्नु भएको छ कि चढ्नु भएको छैन? मैले प्रसस्तै देखेको छु, त्यही बोर्डिङको गाडीले त्यही विद्यार्थीलाई किचेर डेथ भएको हुन्छ, अङ्गभङ्ग भएको हुन्छ। मैले मेरै आँखाले देखेको छु। मेरै गाउँमा मेरै एकजना गाउँको भाइ त्यही गाडीबाट झर्ने क्रममा चाहिँ उस किचेर मृत्यु भयो। भनेपछि हामीले त्यही भएर गाडी रोकेको छ कि छैन, कहिलेकाहीँ हतार भएर चाहिँ चालकले चाहिँ हतार भएर अलिकति ढिलो, पहिला ढिलो गर्ने, त्यसपछि हतार गर्ने क्रममा चाहिँ कहिलेकाहीँ गाडी गुड्दै गुड्दै चाहिँ चढाउनु पर्ने परिस्थिति देखिन्छ। तर त्यो कहिले नगर्नु होला, बरु रोकेपछि मात्रै चढ्नु होला। अब झर्ने क्रम पनि त्यही हो, रोकेपछि चढ्ने हो भनेपछि झर्दा पनि हामी के गर्नुपर्छ, रोकेपछि झर्नुपर्छ। अब यति भन्दै गर्दा सवारी साधनभित्र हुनुहुन्छ तपाईँहरू, सवारी साधनभित्र बस्दैमा म सुरक्षित छु नभन्नु होला। यात्रा गर्ने क्रममा सवारी साधनभित्र बसिसकेपछि पनि झ्यालबाट हात निकाल्ने, टाउको निकाल्ने, अनावश्यक चाहिँ हरकत गर्ने त्यो गरेको पाइएको। त्यसो गर्दा विद्यार्थी भाइ बहिनीहरूको एउटा हातै उडेर गएको छ। म आफैले स्वयं बर्दाघाट बस्दाखेरि त्यहाँ दाउन्ने माविमा पर्ने एकजना विद्यार्थी भाइलाई त्यसरी नै हातले चाहिँ ठक्कर दिएको थियो, हातमा चोट लागेको थियो। अनि अन्य गाडीको यात्रा गर्ने क्रममा हामीले बाटामा हातै पनि टिपेका छौँ। त्यस कारणले सवारी साधनभित्र बसिसकेपछि झ्याल रोका लगाउने भन्छ, ठिक छ हावा खानुपर्छ, झ्याल खुल्ने नै हो भने पनि हामीले कहिले पनि हात निकाल्नु हुँदैन। सवारी साधनभित्र बसिसकेपछि अनावश्यक हरकत नगर्ने, गाउँका बाटा हुन् सबै ठाउँ पिच नहुन सक्छ, त्यस कारणले पिच नभएको बाटोमा उफर बाफर हुनसक्छ। अगाडि समाउने ठाउँ, सबै सवारी साधनमा अगाडि समाउने ठाउँ हुन्छ, समाएर सुरक्षित बस्नुहोला। गाडीबाट झर्दाखेरि धकला धकल गर्ने बानी छ, सडकमा हिँड्दाखेरि जिस्किने बानी छ। साथी साथीमा एउटा साथीले जिस्किएर धकल्दा अर्को साथीलाई के हुन्छ त, उता आउँदै गरेको सवारी साधनले दुर्घटना गरेर चाहिँ मृत्यु भएको छ, घाइते भएको छ। दुर्घटनाको पीडा जसलाई हुन्छ, जसलाई दुर्घटना परेको छ त्यसलाई मात्रै दुर्घटनाको पीडा हुन्छ, अरूले त सुन्ने ए अँ कठै बरा भन्ने मात्रै हो। दुर्घटना त्यो व्यक्तिलाई हुन्छ, त्यो घर परिवारलाई हुन्छ, त्यो समाजलाई हुन्छ। त्यसले मानिसलाई भौतिक रूपमा शरीरको क्षति गराउँछ, अङ्गभङ्ग हुन्छ, मृत्यु नै मृत्यु भइसक्यो ल, त्यसको घर परिवारमा चोट लाग्छ। तर अङ्गभङ्ग भए पनि एउटा भाँचिएको सुन्तलाको हाँगो हेरौँ हामी, त्यसलाई जति गफाए पनि त्यो पूर्ण रूपमा त्यो पहिलाको जस्तो हुन सक्दैन। त्यस कारणले अङ्गभङ्ग भयो भने हामी निकै समस्या पर्छौँ। एक मुठी सास चाहिने वृद्ध अवस्थासम्म त्यो धेरै गर्मी भए पनि त्यसले दुःख दिन्छ, धेरै चिसो भए पनि दुःख दिन्छ। त्यस कारणले दुर्घटनामा पर्नुभन्दा पहिला हामीले अलिकति चाहिँ सडक प्रयोग गर्दा ध्यान दिन सक्यौँ भने, म सडकमा निस्किएँ अब मैले चाहिँ सुरक्षित साथ यात्रा गर्नुपर्छ भनेर चाहिँ ध्यान दिन सक्यौँ भने हामी दुर्घटनामा पर्दैनौँ। दुर्घटनाले मैले भने अहिले अङ्गभङ्ग हुन्छ, भौतिक क्षति भइहाल्यो, मानवीय असर, मानवीय क्षति हुन्छ, दिमागमा असर परिरहेको हुन्छ, घर परिवारमा आफ्नो सुख गरिरहेको हुन्छ, कसरी खर्च जुटाउने, आर्थिक पाटो हुन्छ, उसको आय स्रोत छ कि छैन, घरमा बुवा आमाले के काम गर्नुहुन्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनी सडकमा निस्किसकेपछि अत्यन्तै सहन अनुशासनका साथ सडक पालना गर्नु हो भने, सडकका नियमहरू पालना गर्नु हो भने मलाई जहाँसम्म लाग्छ यहाँ सवारी साधन चलाउने 9-10 का भाइ बहिनीहरू अलि लक्कल भुक्कल हुनु होला, तर लाइसेन्सको व्यक्तिले सवारी साधन चलायो भने त्यसको अवस्था हेरेर, कसुर हेरेर कसरी कुन हिसाबले चलाएको छ त्यसको जन्म कैद पनि हुनसक्छ, आजीवन पनि हुनसक्छ, 10 वर्ष पनि हुनसक्छ। दफा उपदफा र ऐन कानुनले चाहिँ नियम लगाउने कुरा हो। त्यस कारणले लाइसेन्स प्राप्त नगरिकन मैले त ट्राफिकलाई चिनेको छु अथवा मैले मेरो बुवालाई भन्न लगाउँछु भन्ने हिसाबले घरबाट बुवाको मोटरसाइकल, मम्मीको चाहिँ स्कुटीहरू लिएर चाहिँ अनावश्यक रूपमा चाहिँ सवारी साधन लिएर कुनै पनि नहिँड्नु होला। जरिमाना काट्नु ठुलो कुरो होइन, पैसा उनीहरूले चाहिँ ट्राफिक नियमको अनुसार लाग्ने जरिमाना तिर्लान्, तर दुर्घटनाले चाहिँ त्यो जरिमाना तिरेर सुख छैन। एउटा कुरो। अर्को कुरो, घरमा बुवा आमा हुनुहुन्छ र बुवा आमाको नाममा चाहिँ सवारी साधन छ र छोराछोरीलाई चलाउन दियो भने त्यो छोराछोरीले दुर्घटना गराएर कोही कसैको मृत्यु भयो भने बुवा आमाले सुद्धा जसको नाममा छ उसले सुद्धा 2 वर्ष चाहिँ जेल बस्नुपर्ने कानुनी प्रावधान छ। त्यस कारणले आफ्नो बुवा आमाको नाममा भएको सवारी साधन पनि लिएर हिँड्न नहुने हुन्छ। हामी हाम्रो उमेर पुगेपछि 16 वर्ष पुगेपछि हामीलाई चाहिँ मोटरसाइकलको लाइसेन्स प्राप्त हुन्छ, 18 वर्ष पुगेपछि हामीलाई सानो गाडीको लाइसेन्स प्राप्त हुन्छ, 21 वर्ष पुगेपछि हामीलाई हेभी गाडीको लाइसेन्स प्राप्त हुन्छ। हामी त्यो अवस्थामा पुगेर हामीले चाहिँ ट्रायल सेन्टरबाट क्लियर भएर लाइसेन्स निकालेर मात्रै हामीले सवारी साधन चलाउनुपर्छ। हामीले कहिलेकाहीँ भेट्छौँ बाटोमा, यसरी नै स्टुडेन्ट विद्यार्थीहरू भेट्छौँ अनि त्यहाँ बाटामा रुनुहुन्छ, हामीसित रोएर हुने कुरो होइन। मैले यो चलाउनु हुँदैन थियो, आज मलाई बरु अनुरोध गर्नुहोस् म यो चलाउन भनेर हामी बुवा आमालाई जिम्मा लगाएर छोड्न, तर दोस्रोचोटि लाइसेन्स प्राप्त नगरिकन लिएर नहिँड्नु होला। आज मैले यहाँ यति कुरा भन्दै गर्दा यति धेरै भाइ बहिनीहरू हुनुहुन्छ, यति धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँको अभिभावकहरू हुनुहुन्छ, सबैजना घर परिवार पनि गरी यो सन्देश पुर्याउनु होला। मैले छोटो मिठो मात्रै गरेको छु, क्लासै लिने हो भने त धेरै लामो पनि हुनसक्छ। स्लाइडमा देखाउँदै जाने हो भने थुप्रै छन् दुर्घटनाका। सडकमा निस्किसकेपछि मलाई सवारी साधनले होइन, म आफै सुरक्षित हुनुपर्छ। मलाई सवारी साधनले होइन, म आफै सुरक्षित हुनुपर्छ। सवारी साधनका पथ हामी अगाडि फर्केर हिँड्दै गर्दा पछाडि सवारी साधनले हामीलाई देखे पनि नदेखेको हुन्छ, उसले कसरी देख्यो, ब्रेकै फेल भएको छ त्यसको देखेको, त्यो चाहिँ एउटा चाहिँ यान्त्रिक शक्तिबाट चल्ने साधन हो। त्यस कारणले त्यसको भर नपरौँ। ब्रेक फेल हुन सक्छ, चालकले चाहेर पनि कहिलेकाहीँ के हुन्छ रोक्न नसक्ने अवस्था आउन सक्छ। त्यस कारणले सवारी साधनलाई जान दिउँ, रोक हेरेर जान दिउँ, 1 मिनट उभिएर केही हुँदैन। बाटो क्रस गर्न एउटा चाहिँ जेब्रा क्रसिङ आकाशी पुल भएको ठाउँमा बाटो क्रस गर्न 59 मिनट लाग्छ, जम्मा 58 मिनट लाग्छ। तर हामी त्यो सडक जे देख्छौँ कहिलेकाहीँ हाम्रो टिभीहरू युट्युबहरू पनि देख्छौँ, जबरजस्ती मान्छे चाहिँ बाटोमा हिँडिरहेको हुन्छ। हामी घरबाट निस्किँदा चाहिँ मेकअप गर्ने के गर्ने गरेर ढिला गर्छौँ, उठ्न ढिला गर्छौँ, होमवर्क हिजोको होमवर्क बाँकी नै थियो त्यो होमवर्क गर्न हतार हतार गर्छौँ, अनि सडकमा आएपछि बल्ल हामीलाई त्यो हतार हुन्छ, घरमा हतार हुँदैन हामीलाई। त्यस कारणले घरबाट सडकमा निस्किनु पूर्वै 5 मिनट अगाडि नै तयार भएर हिँड्नुहोस्। बरु कोही हिँडेर आउँदै हुनुहुन्छ भने 5 मिनट अगाडि हिँड्नुहोस्। 5 मिनट अगाडि हिँडेर चाहिँ आफ्नो समयलाई चाहिँ त्यो ध्यान सवारी साधन चलाउने यहाँ सर म्याडमहरू पनि हुनुहुन्छ। तीव्र गति जीवनको क्षति, सवारी साधन चलाउन तीव्र गति कहिले नचलाउनु होला, ओभरट्याक नगर्नु होला। ओभरट्याक गर्ने ठाउँहरू हुन्छ, मैले ओभरट्याक गर्न भ्याउँछु कि भ्याउँदिनँ, पछाडिबाट सवारी साधन आइसकेको छ कि छैन। त्यस कारणले मैले अब धेरै लामो लिइनँ, यस विद्यार्थी भाइ बहिनीहरूलाई मात्रै लक्षित गरेँ। मैले पैदल जेब्रा क्रसिङ भएको ठाउँमा जेब्रा क्रसिङबाट, फुटपाथ भएको ठाउँमा फुटपाथबाट, यदि फुटपाथ छैन सडकमा पनि सडकको दाहिने किनाराबाट र सवारी साधनबाट झर्दा, सवारी साधनबाट चढ्दा पूर्ण रूपमा रोकेपछि मात्रै चढ्नुहोला। यति महत्त्वपूर्ण समयलाई यहाँ उपयोग दिएर हामी यो टाफिक सप्ताह 2081 लगाइरहँदा हुन त गत साल पनि मैले आएर 9 क्लासमा माथि चाहिँ हलमा चाहिँ थोरै बेर केही बेर मैले प्रशिक्षण दिएको थिएँ। आज यति धेरै विद्यार्थीलाई एकैचोटि एकमुष्ट रूपमा दिन पाउँदाखेरि हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट हामी एकदम प्रभावित छौँ। यहाँका सञ्चालकप्रति हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। सर म्याडमहरूले यो लाइन फेयर लाइनमा चाहिँ उपस्थित हुने मौका दिनुभयो, सबैले दुई चार कुरा सुनिदिनु भयो। यो घरसम्म आमा बुवासम्म पनि यो मेसेज पुर्याइदिनु होला। साथी छरछिमेकसम्म पनि यो ट्राफिक नियम सम्बन्धी अथवा दुर्घटना न्यूनीकरण सम्बन्धी यहाँहरू सबैले सानो सहयोग गरिदिनु हो भने हामी दुर्घटना पर्न सक्दैनौँ भन्दै यो महत्त्वपूर्ण समय दिनुभएकोमा यस बोर्डिङ स्कुलका चाहिँ सञ्चालकज्यू र यस स्कुलका सम्पूर्ण सर म्याडम र सहयोग गरिदिनु भएकोमा हाम्रो मिडियाकर्मी हुनुहुन्छ, हातेमालो यो का टिभीका चाहिँ सञ्चालिका हुनुहुन्छ, यहाँहरूलाई पनि सबैलाई चाहिँ धन्यवाद दिँदै एकमुष्ट धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते।
Hands down. School steady days. Attention. Once again, OCS, stand raise. OCS, attention. Good. Good morning, students. Good morning, all the executive, dignitaries, teachers, ladies and gentlemen. Today is 13th May, 31, last of New Year, Baisakh. How nicely we finished 1 month. It looks like yesterday. Now,